सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म वैकुण्ठ गिरी। यति बेला प्रदेश नम्बर 5 को राजधानीको विषयलाई लिएर निकै ठुलो बहस सिर्जना भइरहेको छ। प्रदेश नम्बर 5 को राजधानी रूपन्देहीको बुटवल सहरबाट सारेर दाङको भालुवाङ क्षेत्रमा लगेपछि निकै ठुलो विवाद सिर्जना भएको हो। नेकपाको त्यसभित्र पनि ओलीगुटभित्रका दुई प्रभावशाली नेताहरूको लडाईँलाई यो विषयमा केन्द्रित गरेर हेर्न थालिएको छ। नेपाली काङ्ग्रेसका सांसदहरूले हिजो संसद भवनमा कुर्ची फोरेपछि झन् यसको बहस सतहमा आएको हो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष द्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई यतिबेला त्यहाँबाट निकै ठुलो झल्का लाग्ने निर्णय भएको छ। आफूभित्रका सयौं हजारौं कार्यकर्ताहरूले पार्टी नै छोडेर अन्यत्र लाग्ने सम्भावना पनि तीव्र गतिमा देखा पर्न थालेको छ। झन्डै 2000 को सङ्ख्यामा रहेका नेता कार्यकर्ताहरूले बुटोल अथवा रूपन्देही क्षेत्रबाट राजीनामा दिने तयारी गरिरहेका हुन्। सङ्ख्याको हिसाबले पछिल्लो समय देखा परेका विभिन्न सङ्घ सङ्गठनहरू र विभिन्न पेसा व्यवसायमा आबद्ध नेकपाका कार्यकर्ताहरू झन्डै 2249 जनाले सामूहिक राजीनामा दिएको बुटोलमा आयोजित एउटा पत्रकार सम्मेलनमा जानकारी गराइएको छ। यसले नेकपालाई निकै ठुलो धक्का लाग्ने पनि राजनीतिक वृत्तमा चर्चा हुन थालेको छ। नेकपाका सांसदहरूले चुपचाप बसेको अवस्था भए पनि सत्ताभन्दा बाहिर रहेको नेपाली काङ्ग्रेसका सांसदहरूले भने यो विषयलाई सामान्य रूपमा पचाउन सकिरहेका छैनन्। बुटोलबाट राजधानी किन भालुवाङ सारियो भन्ने विषयमा उनीहरू टिप्पणी गर्न चाहँदैनन्, तर पार्टीले व्हिप जारी गरेर बुटोलबाट दाङको भालुवाङ क्षेत्रमा राजधानी सारेपछि भने तनावमा उनीहरू देखा परिरहेका छन्। प्रदेश नम्बर 5 को राजधानी दाङको देउखुरीमा राख्ने प्रस्ताव शुक्रबार प्रदेश सभामा पेश गरे लगत्तै बुटोलमा आन्दोलन पनि चर्किएको छ। यति बेला बुटोल निकै ठुलो तनावग्रस्त स्थितिमा देखा परिरहेको छ। आन्दोलनको नेतृत्व सत्ताधारी दलभन्दा बाहिरको प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गरिरहेको छ र नेकपाका नेताहरू पनि पार्श्वमा रहेर सहयोग गरिरहेका छन्। आन्दोलनमा र आन्दोलनका शुभेच्छुकहरूको अग्रपन्थीमा नेकपाका महासचिव विष्णु पौडेल रहेका छन्। विष्णु पौडेलले किन राजधानी बचाउन सकेनन् भन्ने विषय पनि यति बेला चर्को रूपमा सतहमा उठिरहेको छ। प्रदेश सभामा पेश भएको प्रस्तावको विपक्षमा नेकपाका महासचिव नै उत्रिने भएपछि मुख्यमन्त्री शङ्कर पोखरेलले विपक्षी दलका नेता शेरबहादुर देउवा र आफ्नै पार्टीका अध्यक्ष द्वयहरूलाई भेट्न भनेर शनिबार काठमाडौँ आएका छन्। उनी काठमाडौँ जाँदै गर्ने बेला बुटोल क्षेत्रमा उनीमाथि आक्रमणको प्रयास भएको पनि समाचार स्रोतहरूले बताएका छन्। उनले देउवासँग त भेट्ने समय पाएनन्, तर आफ्ना पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का पार्टी अध्यक्ष पुष्पकमल दाहाललाई भने भेटेका छन्। उनले र महासचिव विष्णु पौडेलले यी नेताहरूलाई भेटे पनि यिनीहरू दुई बीचकै विवादका कारण यो कुरा भने साम्य हुन सकिरहेको छैन। बुटोल क्षेत्र यति बेला निकै तनावग्रस्त अवस्थामा छ। बुटोलमा कुनै पनि पार्टीका नेता कार्यकर्ताहरूले यो पार्टी वा त्यो पार्टी भनेर चुप बस्ने अवस्था छैन। नेकपाका कार्यकर्ताहरू र नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू अग्रपन्थीमा रहेर आन्दोलनमा होमिरहेका छन्। सत्ताधारी दलले यो विषयलाई कसरी लिन्छ र अब त्यहाँको अवस्था के हुन्छ भन्ने विषय निकै आवश्यक तरिकाले हेर्न जरुरी छ। खबर हेर्नुभयो, कस्तो लाग्यो? धेरै धेरै धन्यवाद। तपाईलाई पनि राजधानी कहाँ राख्दा ठिक हुन्छ भन्ने लाग्छ, हाम्रो कमेन्ट बक्समा गएर जानकारी गराउन सक्नुहुनेछ। नमस्कार।